मतलब सन्दीपलाई अदालतले समय दिन सकेन, तर एटलिस्ट मैले केही समय दिन्छु सन्दीपलाई होइन। सन्दीपको बारेमा मैले बोलेर त केही नै हुँदैन होइन। अनि तर म के भन्छु भन्दाखेरि सन्दीप डिजर्भ यार। सन्दीप जसले गाइज आफ्नो पुरा समय पुरा जीवन नै नेपाली क्रिकेटलाई दियो होइन, आज नेपालको अदालतले सन्दीपको लागि समय नदिँदाखेरि नि धेरै नराम्रो लाग्ने रहेछ क्या। आज वेस्ट इन्डिजको प्लेयर नेपाल आयो, त वेस्ट इन्डिजको प्लेयरले सोधेन कि यार माउन्ट एभरेस्ट कहाँ छ, गौतम बुद्ध खोइ। त्यो प्लेयरले सोधे गाइज कि सन्दीप लामिछाने खोइ, किनकि पुरा विश्वलाई थाहा छ यार सन्दीप लामिछाने नेपाली क्रिकेटको शान हो होइन। र यो मान्छे यस्तो केस लागिरहेको छ होइन, यस्तो केस लागिरहेको छ, यो मान्छे टियु गइरहेको छ यार नेपालको क्रिकेट हेर्नको लागि यार, टियु गएर नेपालको क्रिकेट हेरिरहेको छ होइन। योभन्दा बढी मलाई रुन मन लाग्ने कुरा अरू केही लागेन होइन। ट्युमा गएर यो मान्छे गेम हेरिरहेको छ नेपालको यार होइन। अनि 10 गते हुने उसको केस आज 16 गते पनि उसको केसको केही भएन क्या, छानबिन भएन यार, छानबिन भएन, सुनवाई नै भएन क्या। समयको अभावले गर्दाखेरि समय नपुग्नेमा राखियो अरे। एउटा खेलाडी जसले पुरा आफ्नो जीवन यार, जीवन क्रिकेटमा छोडिदियो, नेपालको विकास, नेपालको क्रिकेट विकासमा छोडिदियो। मान्छेहरू भन्छन् कि पारसले नेपाली क्रिकेटलाई अगाडि बढायो, हो पारस दाइले नेपाली क्रिकेटलाई अगाडि बढाउनु भयो, तर नेपाली क्रिकेट चिराउने सन्दीप लामिछाने हो। र यो मान्छेले आफ्नो पुराको पुरा जीवन नेपालको क्रिकेटलाई दिएको छ। यो मान्छेले चाहेको भए नि नेपाली क्रिकेट म खेल्दिनँ भन्न सक्थ्यो। आइपिएल, पिएसएल, बिबिएल, अरे फलाना लाखौँ छ के यसलाई, मतलब करोडौँ करोडौँ पैसा कमाउँथ्यो यसले। नेपालबाट खेल्ने समयमा नि यसले, यो मान्छेले करोड कमाउँथ्यो क्या, करोड होइन मतलब अर्बौँ कमाउँथ्यो। आज यो मान्छेसँग केस लड्ने पैसा छैन होला, छ पनि हुनसक्छ, छ पनि नहुन सक्छ होइन। होइन, अदालतसँग समय भएन क्या सन्दीप लामिछानेको केसको लागि होइन। आज वेस्ट इन्डिजको प्लेयरले सन्दीपको बारेमा सोधेर बहुत गलत गर्यो यार, बहुत गलत गर्यो क्या। आँखाबाट आँसु आएको थियो दिउँसो पनि मेरो। सन्दीपले विश्वकप गुमाउने भयो यार होइन, सन्दीप विश्वकप नखेल्ने भयो क्या। जो खेलाडीले आफ्नो दममा नेपाललाई विश्वकपमा पुर्याएको थियो त्यो खेलाडी खेल्न नपाउने भयो क्या यहाँ होइन। सोचो त कस्तो कस्तो फिल हुन्छ होला यार सन्दीपलाई यार, जसले आफ्नो पुरा जीवन देशको क्रिकेटको लागि समर्पियो, नेपाल चिराउनको लागि छोडिदियो होइन। विदेशी खेलाडी नेपाली आएर नेपालमा आएर सोध्छन् सन्दीप के भयो होइन, सन्दीपको केस, सन्दीप कहाँ छ? तब हामी बाध्य भएर भन्नुपर्छ कि सन्दीपको केस चलिरहेको छ विगत 2 वर्षदेखि। बहुत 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 नराम्रो लाग्छ यार।